खै त बाबुले होइन?
अनि आज भोलिपल्ट बिहान चाहिँ अब हाम्रो फेरि के भन्छ अर्को नेक्स्ट डे होइन, हाम्रो ट्रेकिङ सुरु भइसकेको छ।
अर्को दिन न्यू मर्निङ।
अब आज चाहिँ रियलवाला होइन त भान्जा,
अझै ट्रेकिङ एकदम खुन्खार ट्रेकिङ हो क्या,
खुनखार ट्रेकिङ हुनेवाला छ आज चाहिँ हाम्रो।
कडा खालको फेरि।
अनि के माथि के बजार रे,
माथि नागे, अब माथि पहिला नम्की पुगिन्छ, नम्कीबाट सिरान डाँडा,
नम्की पुगिन्छ। अनि त्यहाँ चाहिने सामानहरू लिने कुरा छ। अनि त्यहाँबाट माथि सिरन डाँडा हुँदै नागे
सिरान डाँडा हुँदै नागे डेस्टिनेसन चाहिँ
नागे पोखरी,
त्यहाँ नागे पोखरीमा चाहिँ बस्ने, त्यसपछि त्यहाँ एक दिन फेरि घुम्ने,
भेडीगोठ जाने, अनि के के कुराहरू छ
बासमा चाहिँ
पछाडि भेट्न आउँछ। कसको नाम्रो रहेछ है यहाँ धानबारीमा?
खै।
त्यो घट्न त नघट्न त्यो मामलामा बेसी हो बाबु यो त। अझ तल त पानी भयो, खेत भयो, यहाँ त पानी छैन नि।
अझ कति टाइम लाग्छ नम्की पुग्न?
आधी घन्टा
बुढाले मार्छ नि यार, आधी घन्टा 15 मिनट भनेको भाले भाँचिरहेको छ भन्छन्।
दिदी त्यही फेरि फोनमा बोलिदिइरहनु,
झुट बोल्न नि सकेन हो हामीले।
ढिलो पनि सबै त होला नि।
खुब हिँड
त्यही
घरमै हो, अघि नै आइपुग्यो भन्थ्यो बुढाले।
हाम्रो गाइड
यो गराएर हुँदै फेरि भएन त काका।
जुयै हो त यो ट्याक्क गरे हो। ल कृष्ण भिनाजु तपाईँलाई पनि सम्झिरहेको छन् केटाहरूले होइन, यहाँको जुवा ट्याक्क गऱ्यो रे। हाम्रो कृष्ण थापा सर खुकुरी झिक्ने बित्तिकै बुढाको याद आउँछ कि।
Welcome to.
बाबु रे।
हजुर हुन्छ हुन्छ,
ल ल फोन लाग्यो भने
ल ल बाई बाई, हुन्छ हुन्छ ल ल।
यता नि भ्यू त दामी आएर चाहिँ
अनि अन्त आउनु यता आउनु पनि बसेको माछा हेर न त्यो
ए झोला त गिराएको
माछा छ,
माछा त्यही छ नि त।
बल्छी हाना न, बल्छी हाना मर्दैन
यतैबाट माछा मार्दै आएको त भाइ बस्ने हो नि।
लास्ट खेत त्यही हो है ल।
लास्ट हो।
अब हामी जङ्गलको ओर चल रहा है।
अब हामी अनि चल रहा है।
अब हमारा यात्रा जो है ना जंगल में होने वाला है, जंगल सफारी होने वाला है।
त के अरे
राई के भन्ने राई के
नि त जुवा।
केसको
राई हो क्या एउटा कुन चाहिँ हिन्दी नेपाली इङ्ग्लिस सब मिलाएर ब्लग गर्छ नि त्यसले।
मास्टर के छ मास्टरको हालखबर?
हजुर हजुर सर,
के बोक्यो मास्टरले झोलामा?
यो झोलामा चाहिँ खतरा खुत्रो यो जुत्ता।
जुत्ता बोक्यो हो? अनि जुत्ता चाहिँ किन नलाता मास्टर यता?
अब यो उकालो चढ्नलाई यो छ, जुवा लाग्छ भनेर हो।
जुवा लाग्छ भनेर जुत्ता नलाग्यो? ल ठिक छ ठिक छ मास्टरको। कुवा पानीको भन्दा पनि धेरै जुवा लाग्यो
पानीमा त के लाग्छ हामीलाई
अहिले यो महिनामा त लाग्दै लाग्दैन नि।
यतिखेर चाहिँ कम छ।
बिसरी आयो बिसरी आयो मर्दरहरू। माथि बुढाले पर्खिरह होला नि, मार्छन् बुढाले, ढिला भइसक्यो। यो रातिमा करा जस्तो झ्याउकिरी कराएको छ यार। भान्जा तिमी भ्लगिङ गर्ने भने होइन माथि पुगेर ट्रेकिङ हाइकिङ के के भन्छ नि यो हुन त, तर
कति मिनट लाग्छ अब?
आधा घन्टा लाग्छ अघि नै भने हो। यो बाटो बाटोमा चाहिँ पोखरी बनाएको छ नि त यार,
गोरुको आल हो नि त।
पानी चाहिँ कहाँबाट आउँछ? आकाशमै परेको पानी हो त त्यो।
यहाँको जहाँ खने खने पनि पानी निक्लिन्छ कि।
मलाई त लागेको छैन त, अगाडि हिँड न केटा हो। अनि
पाती नलाइ पाइँदो रहेछ है। पाती नपाइँदो रहेछ, हेर्नै पर्ने भयो त।
पानी
अब के गर्नु त नि?
नुन बोकेर आउन, नुन बोकेर।
यतातिरको मान्छेले कुन झारले टिप्छ?
ओ यहाँ जुत्ता झर्ला हेर्दा मुर्दरहरू। ओ दुइटा बाटो आयो त।
केटा बाटो कुन हो? दो बाटो आयो नि त।
यता छ, यता छ, क्याक्क गरेको खुट्टामा। कता हो? हिँड न, पक्का हो नि?
कता?
होला नि पो भन्छ नि यार, त्यस्तो कुरो नगरा न। बल्ल बल्ल आएको त्यो पनि होला नि भन्छ नि यार। ल फेरि यहाँबाट पनि दुइटा रहेछ।
त्यही बाटो जानु रहेछ ल।
माछाले
यसलाई त हिजो बेलुका सरप जति यसलाई सुनाउनु पर्ने
अनि घुमाइस माछाले सोरिया त। अनि अब के गर्नु त नि जुगामा आएका। ए गाह्रो छ my lord, गाह्रो छ ट्रेकिङ हिँड्नलाई।
एनी how guys, जल्दी आऊ।
एनी आऊ, जल्दी आऊ, जङ्गल कटेपछि बल्ल जुगा समाउ।
यस्तो अन्त मान्छे बोल्दैन नि त फेरि।
सक्दैन। ओहो माछाले हेर त कतिवटा हो यार।
जुगा यार क्याक्क गर्छ त्यहाँ।
ल यार पाँचवटा एकै ठाउँमा यार।
काका सुनाइयो।
छ्या जुगा जुगा यार मार्छ आज त 9-10वटा एकै ठाउँमा त्यो। हिँडायो अहिले चाँडै। डर लाग्यो जुवा देखेर।
पानी पर्ता है अनि घाम का फोकस भी नहीं लगता है। आप लोग देख सकते हो हमारा चेहरा जंगल में जंगली मान्छे होता तो कति मजा लाग्छ यार।
तिम्रो जुत्ता हेर न जुवा। ए हिँड न उभियो भने त फेरि टोक्छ क्या। ओ हिँड न माथिको टिप्लो। ओहो टु मच जुवा यार, क्याक्क गर्दो रहेछ अझ यता जुवाले। पसिनै निकाल्यो जुवाले। लास्ट थके लाग्यो। हिँड्न नसक्नु भयो जुवा बबाल। यहीँ यस्तो छ, माथि त मार्छ होला हौ जुवाले। ओ भाइ साहब नहेर आउन, हेऱ्यो भने त डर लाग्छ यार।
अगाडि हिँड्नुपर्छ क्या ज्वरो।
मलाई लाखा हेर मेरो खुट्टामा किन हेर त नि भुइँमा पाती पनि रहन्छ यार यता त। ओ भाइ साहब सेकेन्ड ट्रिप एकदम जुवाले सहयोग गरेको छ।
गर्मी भयो
अहिलेदेखि बवाल जुवा लगाइरहेछ। कति लामो छ है जङ्गल। ओ भाइ साहब जुगा। माछाले हेर्न भित्र छिरेपछि हेर्न कति हो कति हो कति टिपेर भयो भने नि। ल हेर माछा टोकेको हत्तेरिका भ्यान्छु। ल हेर जुवा लगाएर यति पसिना आयो नि होइन, खतरा मजा आयो जङ्गलमा। गणेश के छ अनि जुवा कति लागेछ? कालु भाइ कता हो भने खोइ के छ, कतिको मजा आएको छ? ओ भान्जा के छ, के छ भान्जा? कडक कडक। अब फेरि के वन वन जानुपर्ने हो कता? ल ल्याएर
यो खाना मिल्ने भयो यस्तो।
लास्टै जुवा मास्टर बुढीलाई के भन्नेवाला छ? जुवाले टोक्यो नि त।
म एकछिनमा झोलासोला लिन्छु, एकछिन म आराम गर्छु नि।
बुझ्यो मास्टरले बुढीलाई के नभन्ने भनेको छ, सम्झना आएर हुन्छ अहिले। अनि यो जङ्गल लास्टै
जुवादेखि डर लाग्ने मान्छे चाहिँ यहाँ एडभेन्चर हुन्छ आयो भने त।
खतरा मजा आउँछ जुगै जुगा मासाला। पसिना बिस्तारै आउने भने अहिले मेरो त आँखामा पनि टोकियो कि हजुरहरूले होइन दाग रहेछ मासाला। अनि अहिले चाहिँ हामी के बजार रे?
नम्की।
नम्की बजार आइसक्यौँ। अनि हाम्रो भिनाजु यता पछाडि हुनुहुन्छ। अनि त्यो गोस्ता सोस्ता जानु भयो दुईजना गएर जाऊ न।
जब सबै जाने रे।
ए सबैजना जाने रे, त्यहाँ के के किन्नु पऱ्यो अरे कि माथि जानलाई।
सल्लाह गर्ने होला नि त, होइन?
होइन गाइस, ल दुईबाट दुई जम्बो अनि के अरे गोस्ता चाहिँ आउँदैछ, चाउचाउ भन्नुहुन्छ त्यो केही हुँदैन, लाज हुँदैन।
गोस्ता अनि चाउचाउ।
लाज किन बाबा?
गैर कानुनी हो नि त।
गैर होइन, हटेपछि दामीवाला भ्यू आउँछ, अनि दामीवाला भ्यू खिच्नुपर्छ।
भ्यू आउँछ,
अनि आज चाहिँ हाम्रो प्लानिङ अनुसार नागे पोखरीमा बस्ने, अनि भोलि चाहिँ त्यहाँ भेडीगढतिर घुमेर पर्सि मात्र फर्किने कुरा छ होइन।
पौडी खेल्न पर्यो।
अनि त्यही हो।
त्यहाँ गएर पौडी खेल्ছি सक्यो।
ए
निमोनिया नलागालाई चाहिँ
अब यहाँ ट्रेकिङ
अँ।
नागे पोखरी तिनीहरूले नि भन्छ।
के भन्थ्यो भाइ?
नाचे भन्दा माथि मनाङकोबाट माथि पर्छ भन्थे नागे पोखरी।
ए।
जाऊ घुम्न बाबु हो, रमाइलो छ भनिरहेको थियो त्यता भोटिनीहरूले।
यहाँबाट चाहिँ यो एउटा पट बोकिरहने निस्किन्छ नि हो।
त्यो इयरफोन।
इयरफोन लगाएर पनि बोल्न मिल्यो।
इयरफोन लाएर गीत सुन्ने, योबाट बोल्ने।
अहिले ठाउँ हेरेपछि थाहा हुन्छ।
त्यस्तो वाला हो।
कुनै छैन कि सफा क्या फेरि है, हेर्नु।
तर त्यो बजारमा एउटा ठाउँ दामी छ, फोटो जाँदै गर्नुपर्छ कि जाँदै बाटो बाटोमा अपडेट हुँदै गर्नुपर्छ।
झार पनि छैन।
तिमीहरू हरायो भने नि कहाँसम्मको फोटो आएको थाहा हुन्छ नि होइन?
निकाल्नु पऱ्यो क्या।
केटाहरू नम्कीसम्म त पुगेको थियो भन्ने हुन्छ नि। बिजोत नगर न, बिजोत नगर, दामीवाला भ्यू छ। ल एउटा फोटो हानौँ यहाँ।
हामीलाई त त्यो भयो अनि मुसो हामीलाई त भएन नि त मासु त।
कहिले?
गएको एउटा त्यहाँ हँस्ने भेटिहाल्यो, दाइले उचाल्दै थियो भुटभुटा।
के हुन्छ, के गर्छ नि?
त्यहाँ क्यानहरूमा राख्दो रहेछ नि त।
केहरूमा? ए अनि किन भागेको छ नि?
उचाल्दै।
डराएर।
अनि त
अहिले हामी कहाँ छौँ अरे? सिरान डाँडा अरे? नम्की।
नम्की डाँडा।
कहाँनिर हो त?
उयो डाँडा, सिरान डाँडा। सबजना चप्पल लाएर हिँडिरहेको छ जुगाले गर्दा। अब यहाँ माथि गएपछि सबले जुत्ता लाउँछ, जाडो भइसक्यो यहाँ चाहिँ होइन। दामीवाला भाइब्स, दामीवाला ट्रेकिङ केटाहरूको। भान्जाको कता?
भाइ हुनुहुन्छ।
भरिया खोजेर लैजाने हो बार्पा कता हो र? घन्टिज हाम्रो दुईटा आन्टिज अनि हाम्रो आन्टीको छोरा। अनि ओइ कता हो बारपाक भनेपछि भ्यू त दामी आएको छ त। सब कता? यहाँबाट देखिया रहन्छ अरे बारपाक देखाइदिउँ भनेको। अनि यहाँबाट चाहिँ हामीले के सामानहरू खाना पकाउने भाँडाहरू लैजाने कुरा छ। यहाँबाट अझै माथि हो यो मलखात भएपछि साग यस्तोमा चट्ट लाएर हरियो बनाएर उमार्ने। कता हो? ए विशेष भिडियो के मार्ने रे भान्जा?
मृग मार्ने, यो चाहिँ पुरै मृगको छालाको हो यो। यो चाहिँ फलाम यहाँभित्र
एक यो प्यान भयो, यो पब्जीको लागि प्यान हो यो।
पछाडि हालेर यसले चाहिँ बुलेटहरूलाई एकदम
ट्याक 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 हान्ने हो यो चाहिँ गन्ध भएको बेलामा। यो पनि के हो खै? क्रस भयो। भान्जा के खाने? के खाने?
यो यो चाहिँ पुरै जौको हो यो।
तातो पानी।
त्यतातिर चाहिँ के अरे फापरको रक्सी हो, हेर्नु फापरको रक्सी यस्तो हुन्छ।
के छ भान्जा, कस्तो छ अरे? दाइ यो भिडियो समात सबै नडर त।
अरू
म केही बोल्छु त्यो मसिनो गाउँ रे यिनीहरूले भनेका होइन। हाम्रो भान्जा यता छन् हो, त्यो चाहिँ भान्जाले देखाएको गाउँ जुन छ नि त्यो चाहिँ बारपाक रे। अनि लारपाक चाहिँ कता त नि? लारपाक देखिँदैन यहाँबाट, तर भ्यू चाहिँ हरामीवाला छ कि भाइ। बल्ल 2000 मिटर माथि आएछ, अझै जानुपर्ने कति हो थाहा छैन। ल पानी बन्द भएर हामी फेरि यात्रा सुरु गरिसकेका छौँ होइन। केटाहरू पुरा उक्लिँदैछन्। हाम्रो दाइ हुनुहुन्छ पछाडि जुन चाहिँ हामीलाई गाइड गर्नुभएको छ, यतैको दाइ हुनुहुन्छ, भेनाजु हुनुहुन्छ। एकदम दामीवाला फिल आइरहेको छ होइन, मजा आइरहेको छ। अझै 4-5 घन्टा माथि जानुपर्ने, अनि त्यसपछि आज उतै भेडीगोठमा बसिन्छ। लास्ट मजा आउँछ जस्तो छ आज। यो चाहिँ चिसाको लागि औषधि। ट्रेकिङवाला फिल आएको छैन। ओ दीक्षा भाइ साहब, तेरो बुढीको म्यासेज दिनु पर्यो नि त अनि। धेरै भयो ल, के भन्न चाहन्छस् बुढीलाई?
अहिले सेन्ड गर्नु पर्ने भयो।
अहिले एकछिनमा गर्छस्? ल ल ल ल। भइसकेको उकालो चलिपरेपछि बोल्नु पनि भएको छैन। माथि चाहिँ बस्ने ठाउँ रहेछ, केटाहरू पुरा बसिरहेको छन् होइन। म नि पुग्ने अब 4-5। यहाँबाट के गाई कहाँ? मास्टर, के छ उकालो चढेर के छ?
हजुर सर। थाकेला।
भ्यू बवाल छ, भ्यू बवाल छ।
सही हो।
कहाँ?
जुवाले फर्काइदियो चाहिँ हामी।
ए, म त जुवाले खाइछ। गणेश भाइ के छ?
एकदम काका।
कालु भाइ, के छ? दीक्षा भाइ?
एकदम ठिक छ दाइ।
सही हो, सही हो।
गाई देखियो होइन?
भ्यू हो भाइ साहब।
एकदम ठिक छ दाइ।
सही हो, सही हो।
गाई देखियो होइन?
भ्यू हो भाइ साहब।
भन्दा निकाल्न नसकेर छोपेर आएन त।
निकाले त्यो हिउँ त पुरा फालेन आउँछ।
पछि पछि हटेको।
यहाँ पुरै थियो नि त हिउँ।
यहाँ पौडी खेलेको अरे नि त हो।
यहाँ सुन त है। पौडी हो।
पौडी त
हटेको फोटो खिच्दै सुरुङ रहेछ है।
ए, फोटो हान हान यार, लोभ लाग्दो ठाउँ छ यार।
धेरै चार्ज छैन होइन, तर भोलिसम्मलाई पुऱ्याउनु पर्ने छ। तर बाटो चाहिँ जति खिचे नि खिचौँ खिचौँ लाग्छ कि, यस्तो बवाल छ होइन। ओ भाइ साहब, क्या बात गरे यार यस ठाउँका। अझ हिउँ परेको बेलामा आएको भए त भाइ साहब। यी बोतल हामीले हेर पैसा हाली किनेछ।
रमाइलो सिन हेर्दै सबैजना हिँड्नेछ।
रमाइलो सिन हेरी सबैजना हिँडेछ।
आऊ बसौँ
थकै मारौँ को छायामा, आऊ बसौँ थकै मारौँ कदमको छायामा, मौरी घुम्यो रसैमा, म घुमे। ओ आयो झरना होइन, त्यो खोला हो। आउँछ है। तर माका ऊ त्यो डाँडा पुग्ने छ अझै, यहीँबाट स्वर्ग देखाएको जस्तो भएको छ यार। पुरा ठाउँ त हो भाइ साहब यार, ओपी हो नि ठाउँ त यार।
उ चाहिँ के हो त नि भिनाजु? उ चाहिँ के गर्छ नि? मान्छे हुने त त्यता के अरे?
तर म त बसेर ऊ माथि बसेर रहेछ यार, कहाँ हुने भने? ऊ त माथि बसेर।
त्यही हो, कता ट्याङ्की छ नि एउटा।
तर हामी पहिला आएनौँ कि है, अन्त अन्त गयौँ यार, यता।
ओ भाइ साहब, क्यामेरा देखाएको छैन, तर बवाल छ झरना, प्रत्यक्ष लगेर खिच्नुपर्छ भान्जा। कैसे महसुस हो रहा है भाई साहब आपको?
मलाई बयान गर्न नदेऊ न यार।
बढ़िया है, बढ़िया है, बहुत बढ़िया है। उधर लोग है ना, नहीं देखते है इधर से। त्यहाँ हेर न, मान्छेहरू गइरहेछ, गइरहेछ होइन, हामी मात्र होइन। डाँडामा पुगेर स्वर्गवाला फिल आएपछि त हो भाइ साहब यार। अनि यहाँबाट बारपाक लारपाक सब पुरा छर्लङ्गै क्या। अब यति भएपछि सकेन अनि जिन्दगी। तिमी सबै गोरेले एकैचोटि थाहा छ यार, मान्छेहरू यहाँ आयो भने दामीवाला भ्यू, दामीवाला। अनि यता कता हो? ऊ यो चाहिँ बारपाकवाला एरिया छ नि, जुन म जुम गर्छु। एरिया चाहिँ कस्तो हो? बारपाकै राम्रो देखेको छैन यहाँबाट, त्यो टाढा भएर होइन, त्यो चाहिँ दामी देखेको छैन। ल। मजा आइरहेछ कि सबजना आउँदैछ। यो गोरेहरू चाहिँ आफै चर्छ दिनभरि, अनि रातिमा चाहिँ आफ्नो घर आफै जान्छ अरे कि। दामी मजा रहेछ कि। अब यस्तो ठाउँ घुम्ने त होइन, आफ्नै गोर्खा जिल्लामा पनि आफ्टर लङ टाइम होइन, धेरै पछि आएको म, यो ठाउँ चाहिँ आएको थिइनँ, फर्स्ट टाइम आएको छु, तर दामी चाहिँ। आउ बसौँ थके मारौँ सैमा म फुले माया जालैमा। बवाल वाला भाइ चाहिरहेछ होइन, केटाहरू एकदम रमाइलो भइरहेछ। ओ भाइ साहब, चार्ज पुग्ने आएमा सबै खिच्दै होइन, चार्ज एकदम कम भइरहेछ, चिसोले झन् चार्ज घट्दो रहेछ होइन, बट बवाल मजा आइरहेछ, बवाल मजा आइरहेछ। फिल्डमा छु है केटा, फिल्डमा भाइ साहब, स्वर्ग देख्न मन छ नि, आयो हुन्छ ल। नलडाए म त लडाउनु हुँदैन नि त्यहाँ, फेरि थप्नुपर्छ गर्लफ्रेन्ड सल्फ्रेन्ड।
ल हाम्रो एउटा उकालो चाहिँ भर्खर सकियो, अब अर्को उकालो सुरु हुँदैछ। अलिकति सिधा हुन्छ, त्यसपछि उकालो हुन्छ। अहिले चाहिँ एकदम सिधा बाटो छ, एकछिन चितवन जस्तै छ अहिले त्यहाँ। चितवनै हो।
कति रमाइलो ठाउँ हो कि, साह्रै मन पर्यो।
यो कि?
हजुर।
त्यो त स्वर्ग हो, मन परिहाल्छ। होइन?
मन परै पर्यो।
स्वर्ग भन्दा पनि धेरै मन पर्यो।
स्वर्गै हो नि। सबैले खिचिदिन्छ।
ल है गाइस, हामी चाहिँ आइयो, एउटा डाँडो कटियो, अब अर्को डाँडो बाँकी छ कट्नको लागि।
हाम्रो विक्रम, हो राजु मामा, हाम्रो कमल भाइ, साधन मामा, हाम्रो रामबाबु, अनि हाम्रो गणेश कहाँ गयो भने?
सबजना बवाल।
गणेश र भिनाजु आउँदै हुनुहुन्छ। अब म त क्यामेरा गर्ने मान्छे भइहालेँ। एकदम पानी पर्यो। आउँदा यहाँ बस्ने ठाउँहरू पनि रहेछ। त्यो चाहिँ अस्ति भर्खर बनायो चाहिँ। हामी जानु पर्यो।
ओ, मलाई पनि पखाला न खाने भाँडो एउटा मर्दरहरू। होइन त, रामबाबुको भिडियो खिचिदिनु पर्यो नि अनि। उ त्यो पखाल्न भन्छ एउटा मलाई। भ्यू पछि हेर्नुपर्छ, बवालवाला छ। फोटो खिच्न आयो, छिरायो होला नि।
भाइ, मलाई त सफा गर्छ। हो, त्यो पानीले।
मुख धुन लाग्यो।
मुख धो न मर्दर, सरबर। ल, धन्यवाद, धन्यवाद भान्जाले। चाउचाउ खाने भाँडो, चाउचाउको सुप खाने भाँडोको भान्जाको भयो त्यो। अनि Man versus Wild.
Man versus Wild.
चाउचाउ उम्लिरहेछ।
केटा हो, ल है, अब चाहिँ बवाल हान्नुपर्छ।
हाम्रो गणेशजीले चाउचाउ बनाउनु भएको छ, पछि आएर पहिला हाम्रो सन्तोषजीले बनाउनु भयो।
केही फरक पर्दैन। 24 घन्टापछि।
भान्जाजी सुत्ने र उठ्ने बाहेक काम छैन। राजु मास्टरले काम गरेको छ है। ल, हाम्रो दाइ हुनुभयो। ल, हाम्रो कालु भाइ। यो
तिमीहरूले नबुझ्या हो, होइन? यता सुन, तिमीहरूले ज्याकेट चिसो भयो भनेको थियौ नि, त्यो त्यस्तै चिसो हुँदो रहेछ। मेरो यी तातिसक्यो।
केटा, लाइनमा बस, लाइनमा।
लाइनमा केटा हो, लाइनमा, चोकतिर।
भित्रै लिएर
ल, भित्र, भित्र सबै बसेर।
ओ, भुजा लिएर हिँड है।
ओइ, भुजा ल्याइछ है, मुला मास्टर।
भुजा सुजा लिएर
ल।
खाइदिउँ होइन? खाइदिउँ भनेपछि त रमाउनु पऱ्यो नि, हिजोदेखि आम्रोमा केही गरेन यार।
24 घन्टा भयो नि त नि भान्जा, हिजो 8 बजीदेखि हो।
खाना भनेपछि त रमाउनु पऱ्यो नि, खुसी लाग्यो।
हजुर, अनि चाउचाउ त बिहान बेलुका खाइन्छ नि अनि। अब मौसमले यस्तै गडबड गरिदिएको के।
केटा, ल, थापा हाल्दा भाँडा। पानी चाहिँ आयो। चलाइरहनु है, एउटा चाहिँ चलाइरहनु पर्छ, एउटा हालिरहनु पर्छ है।
ल, हाल यो के, कुन भाँडा हो यो?
समात भाइ, समात भाइ,
हातमा दिलाउने फेरि। भयो, भयो, धेरै नहाल, अरूलाई पनि पुग्नु पऱ्यो नि, पछि बढी भयो भने पऱ्यो होइन।
ठिकै ठिकै हाल्दैमा है, सबैलाई पुग्नु पर्ने।
झोल भाइ साहब, भगवान् भेटे जस्तो लाग्छ यार। कमल भाइ, भाँडा थापा कहाँ छ?
हजुर दाइ।
भाँडा थापा यो भाइ यो। ओ भाइ साहब, झन्डै यो बस्नको लागि चाहिँ व्यवस्था रहेछ, दामी खाले व्यवस्था हो यो। खानको लागि चाहिँ 24 घन्टापछि खाइरहेको छौँ। हिजो जाडो भएर आउनु बित्तिकै सुते, कफी चक्लेट दुइटा खाएर। ल।
होइन, अलिकति चढाउँ न है, जे भने नि।
ए, बिहान हानिसक्नुभयो क्या? बिहानै दिइसक्नुभयो क्या? ओइ, भुजा फुटा नि मुर्दर। एक सुरु भानौँ न, कस्तो हुँदो रहेछ। ए भगवान्, माथि पुग्यो स्वर्ग। ओइ, नघोप्टा है मुर्दर। ओहो, थापा भन्दा नि कति रमाइलो लाग्यो। ओहो, मास्टर, के छ, बुढी हातले पकाएर खाइरह नि?
आफ्नै हातले हात।
आज त आफ्नै हातले बिहान उठेर राजु मास्टरले गरेको छ।
भाँडो छैन?
अँ।
एक, दुई, तिन, चार, पाँच,
एउटा लिएर त। एउटा उतै बाहिर।
म त ल्याएँ होला। किन पुग्ने?
खोइ त नि काटेको ठिक्क हुन्छ कि।
काटे त पत्तल त थियो।
कति मिहिनेत रहेछ यार यहाँको त।
ओहो, म नि एक सुरुप लगाइहालेँ त केटा।
त्यही हुन्छ नि।
लो भाइ लो, एक सुरुप भाइको फर्स्ट सुरुप रे। अब 24 घन्टा पछिको तातो पेटमा गएको छ। ओ भाइ साहब यार,
रक्सी ल्याऊ त रक्सी अब।
मासु भात छोडेर हिँडेकालाई तातो भएपछि जाऊ भाइ, रक्सी लिएर आऊ रे। ओइ जाऊ भाइ, कमल रक्सी लिएर बोतल उता छ होला।
रक्सी निकालिरहेको
ल। भाइको फेरि खाने भाँडो, ओ भाइ साहब, युनिकवाला छ।
भुचा हालौँ है भुचा। केटा ठिक्क ठिक्क हाल सबले। काका यसरी फोकस नहानौँ न।
हँ?
फोकस नहानौँ न यसरी।
केही हुँदैन, भाइरल। ओ भाइ साहब, हो हो, सही हो सही हो। तर ओ एकछिन एकछिन, बिस्तारै बिस्तारै।
म त नि के यो बिर्को वाला फेरि एकदम स्ट्यान्ड बाई।
ल भाइ, बिर्को त्यो ढोका।
होइन नखोल्ने।
खोला हो न उज्यालोमा। भाइ समात नि हो, कमल भाइको हो कि हो? ल भाइ समात। ल गणेश, मेरोमा पनि हाल्दो मिलाएर।
मलाई यो तातो तातो खै।
ल, ल, यता।
हावाले हानेर चाहिँ
ए नपोखाउन यार, यत्रो महँगो खा छ यार यहाँ यो सम्पत्ति।
को छ बुझाने?
ल सबजना सुरु गर्यो है त ल।
सबैलाई पुग्नु पर्यो।